प्रेम, स्नेह र जुन किसिमले तपाईँ हामीले आज हामीलाई यो किसिमले माया, प्रेम, स्नेह गर्नु दिनुभएको छ, यस्तो किसिमको माया, प्रेम, स्नेह सदैव हामी बिचमा रहिरहोस्, सुमधुर सम्बन्ध कायम भइरहोस् भन्ने मूल अभिप्राय साथ आज हामीले सञ्चालन गरेको यस समृद्धि समन्वय साँझमा तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामी निकै नै खुसी र हर्षित भएका छौँ। यसबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्व राजेन्द्र घिमिरे सरलाई पनि म मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म
समृद्धि स्टिल एउटा प्रतिष्ठित घराना लक्ष्मी ग्रुप अन्तर्गत सञ्चालन भएको कम्पनी हो। यो कम्पनीमा विभिन्न डिभिजनहरू, विभिन्न अटोमोटिभ सेक्टरहरू, विभिन्न फुड प्रोसेसिङहरू पनि सञ्चालनमा छ।
राम्रो निर्माण सामग्री, सही डिजाइन, सही प्रयोग र गुणस्तरमा ध्यान दिँदै दिगो, भरपर्दो र गुणस्तरीय निर्माण गरी देशको विकास र देशमा समृद्धि ल्याउन तपाईँ हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको सफलता र उपलब्धिमूलक बनोस् भन्ने उपलब्धिमूलक बनोस्। तपाईँ हामीहरू बिचको सहकार्य आगामी दिनहरूमा थप प्रगाढ बन्दै जाओस् भन्ने शुभेच्छासहित बिदा हुन्छु। धन्यवाद।
र मेटेरियल हाम्रो मेन फ्याक्टर चाहिँ र मेटेरियल हो। मेजर क्वालिटी कन्ट्रोल गर्नको लागि चाहिँ जस्तै र मेटेरियलमा चाहिँ हामीसँग 10 एमएमदेखि 16 एमएमसम्म चाहिँ हामीले पिलेट्स, सेलेक्टेड स्क्रैप र पिग आइरन युज गर्छौँ भने 8 एमएम र 32 एमएम, 20देखि 32 एमएमसम्म लम्स, सेलेक्टेड स्क्रैप र पिग आइरन युज गर्छौँ।
बजारमा काम गर्दा गर्दैमा चाहिँ हाम्रो यो ड्युरिङ लोन जुन वर्किङ फिल्डको छ त्यसमा सिद्धि लक्ष्मी स्टिल चाहिँ हामी कहाँ थुप्रै मेजर मेजर प्रोजेक्टहरूमा हामी कहाँ डन्डी टेस्टहरू गराउनु भएको छ। जस्तै हाम्रो टुकुचाको waste water treatment plant, APM कन्स्ट्रक्सनको hotel rising holiday नगरकोटमा, नेपाल आर्मीको छाउनीमा, जय विष्णु निर्माण सेवाले चाहिँ सिन्धुरे खोलाको अनि होटल के भन्छ वन्डरल्यान्डको बिल्डिङ चाहिँ यस्तो थुप्रै ठाउँमा गराउँदा अब हामीले के पाएछौँ भने मल्टी ल्याबमा उहाँहरूको क्वालिटी दुई टाइपको डन्डी हामीलाई चाहिँ एफई 500 र एफई 500D भनेर उहाँहरू टेस्ट भएछ, जसमा चाहिँ बढी टेस्ट चाहिँ फिजिकल टेस्टमा tensile strength, elongation, bend, rebend, जुनमा चाहिँ IS अनुसार र हाम्रो एनएस अनुसार चाहिँ चाहिने रिक्वायरमेन्टहरू उहाँले फुलफिल गर्नुभएको छ।
कार्यक्रमलाई सफल र सहज बनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।